अब यो पछि हामी आज ध्यानमा पनि यही शवासनमै जान्छौँ ल, सजिलै गरेर शवासनमै जान्छौँ ल त। सबैजना सरक्क सजिलो गरेर। अब हजुर हाम्रो एकचोटि म हेर्नुपर्ने भयो यहाँ को चल्दै हुनुहुन्छ। अब चल्नु छोडिदिउँ ल हजुर, शवासनमा बसौँ हजुर। सरस्वती आचार्यज्यू हजुर, सरस्वती आचार्यज्यू अब ल शवासनमा तलै अब सुतेर सकिँदैन भने मात्रै उठ्ने, नत्र भने गोडा पसारेरै बसौँ, कति आनन्द हुन्छ ल। गोडा पसारेर बसौँ। यो शव भनेको यसलाई बुझ्ने भाषामा भन्दा मुर्दा है, सजिलो। ल मुर्दा जस्तै अब हामी चटपटाउँदैनौँ। कति मिनट? ल ठ्याक्कै ल 10 मिनट है। आज ध्यान अलिकति छोटो गर्दैछ हामी, 10 मिनट मात्रै हामी नचटपटाइकन बस्छौँ है त। ल त अभ्यास गरौँ, एकदम नचटपटाइकन पुरा जस्तो छ उस्तै दुईटै हातलाई थुक्कै दाहिने देब्रेतिर, कम्मरको दाहिने देब्रेतिर राख्ने हो। ल त पुरै शरीर पृथ्वीलाई चाहिँ सुम्पिदिएको छौँ हामीले हो। दुईटै घुँडा तनक्क तन्किएको चाहिँ छ, दुईटै हात दायाँ बायाँ सरक्क छ, अनुहार माथि आकाशतिर फर्किएको चाहिँ छ है सरक्कसँग। अब हामीले 10 मिनटको हामीले सङ्कल्प गरेको छौँ ल। 10 मिनट हामी चल्दैनौँ ल, 10 मिनट पुरा हामी चल्दैनौँ, आँखा बन्द छ। अब याद गर्ने, अब हाम्रो आफ्नो चाहिँ गोडाहरू याद गर्ने, गोडाको औँलाहरू याद गर्ने, गोडाको औँलाहरू, दुवै गोडाको औँलाहरू स्थिर छ, दुवै गोडाको औँलाहरू शान्त छ। हेर्नु त आनन्द भएको छ, महसुस गरिरहेछ। पाइतला, गोलीगाँठा, पिँडुला, घोडा, माथि दुवै तिघ्रा हेर्नु त, कम्मरभन्दा मुनिको चाहिँ दुईटै गोडा याद गर्नु त आनन्दमा गएको छ, पुरै शान्त भएको छ, स्थिर भएको छ, पुरै आनन्दमा। हेर्नु त चलाउँदाखेरि पनि नचल्ने भइसक्यो अब। ल दुईटै घुँडा यस्तो चलाउनु खोज्दा पनि चल्दैन, कति आनन्दमा गयो। दुवै हात, दाहिने हात देब्रे हातको दुवै औँलाहरू शान्त छ, स्थिर छ। हातको पन्जा, हत्केला, नाडी, कुइना, पाखुरा, माथि कुमसम्मको हेर्नु त दुवै हातको कुमसम्मको भाग पुरै शिथिल छ, स्थिर छ, सन्चो गरेर भुइँमा लडेको छ। हेर्नु त कस्तो आनन्द छ, दुईटै हात छ कि छैन जस्तो भएको छ है, कति आनन्द। पुरै मेरो गोडा दुईटै हात एकदम शिथिल स्थिर छ। मेरो पिठ्यौँको भाग हेर्नु त सपक्क भुइँमा सपक्क टाँसिएको छ। मेरो मेरुदण्डले आज कुनै भार बोक्नु परेको छैन। अहिले मेरुदण्डलाई कति हलुङ्गो महसुस भएको छ, कति खुसी, कति आनन्द महसुस भएको छ। माथि अगाडि पेटको भाग, छातीको भाग हेर्नु त सबै शिथिल छ, आनन्द भएको छ। हेर्नु त मेरो अनुहार धपक्क बलेको छ, धपक्क बलेको छ। शिर एकदम शान्त छ, स्थिर छ। हेर्नु त अब शिरदेखि पाउसम्म सर्लक्क आफ्नो चाहिँ शरीरलाई हेर्नु त ट्याक्कै त्यो हाम्रो अन्तिम बेलाको जस्तो, ट्याक्कै हाम्रो त्यो मुर्दा हेर्नु त ट्याक्कै हाम्रो चाहिँ शव कस्तो मजाले नचटपटाइकन बसेको छ। आनन्द, कति आनन्द।
ल अब 10 मिनटको भएको हुँदाखेरि अब हजुरहरूलाई निन्द्रा त लाग्दैन होला, भर्सक ननिदाइकन ल 10 मिनट भनेको छौँ हामीले। अब कति त झन्डै 4-5 मिनट त गइ नै सक्यो। ल अब 5 मिनट टक्क अडिने है त, पुरै आनन्द, पुरै पुरै आनन्द, पुरै आनन्द साथ, पुरै आनन्द साथ टक्क अडिने है त, त्यो आनन्दमै डुब्ने है। आनन्द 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 आनन्द।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै।
दिव्य धाम।
अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। हात गोडाका औँलाहरू बिस्तारै चलाऊ।
अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा,
हात गोडाका औँलाहरू बिस्तारै चलाऊ। र अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै सजगतापूर्वक उठौँ र सजिलो आसनमा बसौँ।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सतचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम।
सजिलो आसनमा बसौँ। सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ र तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सतचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सतचित आनन्द तिम्रै दिव्य धाम।
सबैले एकैसाथ गरौँ।
दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा,
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अब हामी गुरु वन्दना गर्नेछौँ।
आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सतचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम।
ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। थोरै बेर अत्यन्तै श्रद्धा पुरै भक्ति पुरै कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, पुनः हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ सुखी रहन्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै आनन्द भावका चाहिँ साथ आफ्नो चाहिँ जीवनयापन गर्नु पाउन्, पुरै निर्भयताका चाहिँ साथ।
काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा, काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा,
र सम्पूर्ण यो जीव जन्तु चराचर सबै सबैमा चाहिँ यो खालको चाहिँ एकदम चाहिँ आनन्दको भाव फैलियोस्। र यसको निम्ति हामी आफू यसको चाहिँ कारक बनेर सम्पूर्ण जन जनमा ध्यान पुर्याउनको निम्ति हामी चाहिँ सबै एकदम प्रयत्नशील हौँ। र सबैभन्दा हाम्रो चाहिँ यो जुममा आउनुभएका मित्रहरू जो जो हुनुहुन्छ अलि अनियमित आइराख्नु भएको छ, उहाँहरू सबैलाई नियमित आउने खालको चाहिँ त्यो एउटा भाव चाहिँ प्रकट होस् र निरन्तर रूपमा हामी चाहिँ हाम्रो चाहिँ साधनालाई नटुटाइकन अगाडि बढ्न सकौँ।
शब्द ब्रह्म स्वर श्रुति अनाहत साधनामा, शब्द ब्रह्म स्वर श्रुति अनाहत साधनामा, सतचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सतचित आनन्द तिम्रै दिव्य धाम।
यही शुभभाव मङ्गल भावका चाहिँ साथ यहाँहरू सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै आजको यो अनुष्ठानलाई म यहीँ अन्त गर्न लागिरहेको छु। अब बिस्तारै आफ्ना दुवै हातलाई रगडौँ त।
दुवै हातलाई रगडौँ, दुवै हातलाई रगडौँ। र अब त्यो हातको न्यानो तापलाई अब हामी लगेर बिस्तारै आँखामा लगेर राखौँ। बिस्तारै अब त्यो हत्केलामा हेर्दै हेर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गुरु प्रभात करदर्शनम। हरि ओम। ल आज
सर्व प्रकट आकारमा,
हामीले हाम्रो चाहिँ साधनालाई यहीँ चाहिँ समाप्त गऱ्यौँ। हाम्रो चाहिँ समय पनि ठिक्क चाहिँ 6 बजिसकेको छ र म यही बजिरहेकै सङ्गीतलाई एकछिन लगाउँछु है, अनि यहीले चाहिँ सुनिनु, यसलाई अलिकति ठुलो पार्छु अनि हामी चाहिँ छुट्नेछौँ।
सर्व प्रकट शून्य निराकार,
ल
कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम।
हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।
सत्यचित आनन्द